नरहरि साम्पाङज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष निनाचन्द राईज्यू, हाम्रो सुधार नेपालका साथीहरू, सबै साथीहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विशिष्ट महानुभावहरू सबैलाई मैले नमन गर्न चाहेँ।
किन यसो भयो सर? यस्तो त नहुनु पर्ने। यहाँ गएछ क्या हो? आहा, यो मुनि चाहिँ यसरी चेप्नुहोस् ल, यसरी।
म समय छोटो भएको हुनाले त्यसै अनुसार म अगाडि बढ्न अनुरोध गर्दछु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विगत लामो समयदेखि समस्याले घेरिरहेको हामी सबैलाई सर्वविदितै छ। केही दिन अगाडि मलाई लाग्छ जेठ 24 गते होला, हामीले चाहिँ बीपी प्रतिष्ठानको सुधारको लागि र उपकुलपति कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा सुधार नेपालबाट नै एउटा कार्यक्रम, बृहत कार्यक्रम सञ्चालन गरेका थियौँ।
मलाई त आज खाएको थिएन, म पनि ढिलो भएर खाना खानु यसैले मैले भनेको कि एकछिन आइदिनुहोस् न मात्रै भन्नुभयो नि त नि।
त्यसमा धरानका हामीले आमन्त्रण गरेका प्रख्यात बुद्धिजीवीहरूले आफ्नो समय दिएर आफ्नो चाहिँ विचारहरू राख्नुभएको थियो र त्यो विचारहरूको सार संक्षेप हामीले चाहिँ माथिल्लो निकायमा चाहिँ प्रस्तुत पनि गरिरहेका छौँ।
तपाईँ त ढिलो पनि आएँ। ओदे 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 यो यहाँ चेपेर अघि
र आजको गरिमामय सभामा मैले धेरै बुद्धिजीवीहरू देखिरहेको छु।
फोन आयो, छोडिदिँदा हुन्छ।
मेरा सहपाठी मित्र उद्धव श्रेष्ठ, म पनि इन्जिनियरिङ क्याम्पस, उहाँ पनि इन्जिनियरिङ क्याम्पस, हामी सँगैबाट उत्पादन भएका हामी दुईजना प्राध्यापकहरू यहीँ छौँ। र केही दिन अगाडि मात्रै यसै सम्बन्धमा चाहिँ धरान वार्ड नम्बर 1मा चाहिँ टोल विकास समितिबाट टिएलओबाट चाहिँ हामीले एउटा कार्यक्रमको सञ्चालन गरेका थियौँ र त्यो कार्यक्रममा चाहिँ हामीले विस्तृत रूपमा छलफल गरेका थियौँ र त्यो विस्तृत रूपमा छलफल गर्ने क्रममा चाहिँ त्यो कार्यक्रममा सहभागी हुनुभएका हाम्रा विशिष्ट मित्र महेश श्रेष्ठको पनि मैले यहाँ उपस्थिति देखेको छु। उहाँले पनि आफ्नो अमूल्य सुझाव दिनुहुनेछ। हामीले अस्ति पनि केही यस सम्बन्धमा छलफल गरेका थियौँ र सबै समस्याहरूको बारेमा हामी साथीहरूलाई प्रायःजसो थाहा छ जस्तो लाग्छ मलाई। अहिले नेपाल सरकारले बिमा बोर्डले तत्कालको लागि 3 महिनाको लागि मात्रै भनेर असोज मसान्तसम्मको लागि अस्ति को जुन प्रावधान थियो त्यसलाई चाहिँ एउटा एक्सटेन्सन गरेको छ, लम्ब्याएको छ।
दाजु, होइन होइन,
यो दीर्घकालीन समस्या समाधान होइन, यो
यो
के भन्नुभयो?
अस्थायी समाधान मात्रै हो।
आजको
दीर्घकालीन समाधानको लागि के गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ
यो अनुसार गर्दा हुँदैन?
होइन, यो
यहाँहरूको अमूल्य सुझाव लिएर त्यसै अनुसार सुधार नेपाल अगाडि बढ्नेछ भन्ने म
यो अहिले अब अनि अरू चाहिँ
अरू चाहिँ म एड गर्छु पछि, केसी दाईलाई थाहा छ त्यसपछि है।
प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अस्तिको कार्यक्रममा पनि, टिएलओको कार्यक्रममा पनि
है, एक दुईजना
के सिरियलबाटै गरौँ न।
मैले पनि केही मन्तव्य राखेको थिएँ, म श्रेष्ठजीले पनि मन्तव्य राख्नुभएको थियो, हामीले पनि त्यहाँबाट केही कुराहरू निकालेका थियौँ
बोल्नेहरू कम्ती अरे, कोही नबोल्ने
ए
र यसको समाधान के होला, यहाँले चाहिँ समाधान दिनु नै हुनेछ। र पनि धरान अस्पताल यदि सञ्चालन हुन पायो भने चाहिँ यसको समाधान निस्किन्छ कि भनेर हामीले अस्ति एउटा सानो छलफल गरेका थियौँ, निचोड होइन, छलफल गरेका थियौँ। निचोडको लागि यहाँले चाहिँ सुझाव दिनु नै हुनेछ। र मैले अस्ति पनि जानकारी पाएअनुसार प्रदेश 1 का माननीय सदस्य यशोदा कायस्थज्यूले यसै सम्बन्धमा चाहिँ माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यूलाई धरानको चाहिँ अस्पतालको सम्बन्धमा, बिमाको सम्बन्धमा र धरान अस्पतालको सम्बन्धमा कसरी स्थापना गर्न सकिन्छ भनेर चाहिँ ऐतिहासिक दस्तावेजसहित उहाँले पेस गर्नुभएको थियो अरे, मैले पनि सुन्नमा आएको। र मलाई चाहिँ उहाँ यशोदा कायस्थज्यूले मलाई आफैले पनि भन्नुभएको थियो र अस्ति पनि त्यो कुरा उठेको थियो र त्यसमा चाहिँ नगरपालिकाबाट चाहिँ पत्र गएको छैन। अब के भएर पत्र गएको छैन, के कारण हो, कसो हो, त्यो त हामीले पछाडि होला, नगरपालिका उदासीन त्यत्तिकै भएको होइन होला अथवा उदासीन हो कि होइन, त्यस कुरामा सत्यता छ कि छैन भन्ने कुराहरू चाहिँ हामी पछाडि खोजलौँला। तर यसको समाधान के हो त? नगर अस्पतालै हो कि अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान
यो अनुसार
यो धनकुमार मामा र धनकुमार अनि
प्रतिष्ठानमा एउटा कुनै डेस्क राखेर, एउटा हल राखेर, एउटा भवन राखेर, एउटा प्रेमाइसिसभित्र कुनै एउटा हामीले
दिनु उहाँलाई पनि।
हजुर धनकुमार मामा।
जिओपिडी चलाएर चाहिँ हुन्छ कि के गरेर हुन्छ, त्यसको समाधानको लागि यहाँहरू विज्ञ साथीहरू हुन्छ, बुद्धिजीवी साथीहरू हुन्छ, यहाँहरूको मनसाय, यहाँहरूको चाहिँ भावना हामीले पाउनेछौँ र यहाँहरूको भावनालाई चाहिँ त्यसको आधारमा चाहिँ सुधार
चामलिङ पो लेख्नुहुन्छ होला कि क्या हो?
यो है।
नेपाल अगाडि बढ्नेछ, सुधार नेपाल जहिले पनि घचघच्याउनेछ भन्ने
हो, चाइमा थालेको चामलिङ देख्छ नि।
अनि यो 8मा चाहिँ।
विचार राख्दै म छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।